गोफा नै छ म त, यो गुलियो हुन्छ। को को चिन्नुहुन्छ गोफा? गुलियो हुन्छ है, खाने भए सम्पर्क गर्नु होला। भर्खर रुखबाट टिपेको मैले। च्याउ भेटाएँ है मैले, यस्तो छाता जस्तो च्याउ देख्न सक्नुहुन्छ। खाने चाहिँ हो र यो। खाने है गाइजहरू, एकदम मिठो भएको छ।
पानी।
जम्मा एउटा छाता भयो, हामी त रुख यस्तो अब पुछुत्तै पर्छौँ गाइजहरू।
यत्रो धेरै पानी परेको कि पानी यत्रो धेरै परेको धन्य छाता उडाएको गाइसहरू।
देख्न सक्नुहुन्छ यस्तो पानी ल भयो। छाता जम्मै एउटा मान्छे तिनजना छौँ, हावा चलिरहेको जस्तो उडाएको जस्तो गर्छ भाइ। यस्तो उकालो चढ्नुपर्ने हुन्छ गाइजहरू, कसरी जाने यस्तो पानीमा, छाता पनि छैन हाम्रो जिन्दगी। है। घाँस काट्नु आएको, घाँस काट्दैछु। घाँस भारीसँग उकालो चढ्नु पर्ने हुन्छ गाइसहरू। डर भएको छ, पानी लागेर गर्मी भएको छ। भयो काट्दैछ यहाँ, म यता छु। म चाहिँ घाँस काट्दैछु है गाइसहरू। पुग्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। लास्टै पानी लगाएर गर्मी भयो, अब चाहिँ घर गएर खाना खानुपर्ने हुन्छ। उहाँ चाहिँ विद्या हुनुहुन्छ, उता छ अर्को डोको चाहिँ, यो चाहिँ भारी पुऱ्याएपछि अब घर जाने हामी। भर्खरै म घर आइपुगेँ, गर्मीमा बसेछु। लास्टै त हो गाइसहरू।
हेलो गाइज, आज चाहिँ हामी मामा घरबाट घर फर्किँदैछौँ। अनि
हामीले केही सजी मल को को चिन्नु त यहीँबाट ब्रस गर्थ्यौँ कि पहिला हामीले स्कुल पढ्दा, पछि आयो नि त ब्रसहरू, कोलगेटहरू पछि आयो। अनि फेरि कोलगेटहरू बाबाले लिन त हामीलाई गुल्लो साले कति कोलगेट त चोरी खाने गर्थ्यौँ क्या हामी त।